हेलो साथीहरू, नमस्ते सबैजनालाई। Welcome छ मेरो युट्युब च्यानलमा। म चाहिँ आज चाहिँ पहाडदेखि तराई झरेको कि साथीकोमा, अनि मजाले खेतमा छिरेको चाहिँ पुरा अहिले चाहिँ मजाले है गहुँ काट्दै रहेछ नि त। हेर्न सक्नुहुन्छ है, जता पनि गहुँ काट्दैछ है। गहुँ काटेर कोही ठाउँ यस्तो फिजाएको छ होइन। अनि यसलाई पछाडि चाहिँ गहुँ काटेर भ्याइसकेपछि चाहिँ एक ठाउँ जम्मा पारेर थ्रेसर आउँदो रहेछ। अनि मजाले थ्रेसरमा उ गर्दो रहेछ है। मजाले मेरो साथीसँग खेतमा छिरेको, तराईतिर चाहिँ यस्तो खेतीमा चाहिँ म छिरेको थिइनँ नि त, फर्स्ट टाइम मेरो होइन। मजाले हेर्न सक्नुहुन्छ अगाडि ट्र्याक्टरले पनि उता मजाले गहुँ काट्दैछ होइन। यताबाट हेर्नु यहाँ पानी चाहिँ लाग्दो रहेछ मजाले यो चाहिँ होइन। मजाले धान गहुँ चाहिँ मजाले हुँदो रहेछ। यो चाहिँ सप्तरी जिल्लाको यो कञ्चनरूप भन्ने नगरपालिका होइन, कञ्चनरूप नगरपालिका। यहाँदेखि नानीहरूले पनि मजाले हेर्नु न है, गहुँ जम्मा पारेर बिटो पारेर ल्याउँदैछ कि नानीहरूले चाहिँ यो मजाले यस्तो काट्दै बिटा पार्दै एक ठाउँ जम्मा गर्दो रहेछ। अनि चाहिँ थ्रेसर आयो भने चाहिँ फेरि ए भाइलाई मैले सोध्दैछु यो कता कता के हो यस्तो भनेर, उसले बताउँदैछ होला। भाइ चाहिँ पछि पछि छ मेरो होइन। यो चाहिँ सप्तरी जिल्लाको कञ्चनरूप नगरपालिकाभित्र पर्दो रहेछ। यहाँदेखि चाहिँ कोसीटोप्पु वन्यजन्तु आरक्षण पनि नजिकै पर्दो रहेछ। अनि चाहिँ कोसी ब्यारेज पनि नजिकै पर्दो रहेछ होइन। यो क्षेत्रमा चाहिँ डुबान चाहिँ नहुँदो रहेछ होइन, एकदम हाइटमा पर्दो रहेछ नि त। अनि मजाले गहुँ र धान खेती मजाले हुँदो रहेछ है। धान खेती त मैले थाहा भएन, धान गहुँ चाहिँ मजाले हेर्नु न है, क्या दामी हुँदो रहेछ क्या एकदम। गहुँ चाहिँ यसरी बिटो पारेर राखेको छ है, हेर्न सक्नुहुन्छ। यता कहीँ काट्न बाँकी छ, कसै आफ्नो आफ्नो काटेको छ है। सो हेर्न सक्नुहुन्छ यसरी। यतातिर चाहिँ बस्ती छ है, मैले देखाएकोतिर चाहिँ मजाले यो पुरै भित्र बस्ती छ। ऊ ट्र्याक्टरले पुरा तपाईँको काटिरहेको छ होइन। बिचमा कसैको बाँकी रहेको रहेछ, अब भ्याउनेले काटेको छ, नभ्याउनेको बाँकी छ होइन। यो अगाडि यसरी बिटो बाँध्दै गर्दै जम्मा पार्दै राखेको छ यसरी हेर्न सक्नुहुन्छ है। मजा अगाडि पनि एकजना आउँदै हुनुहुन्छ, उहाँले पनि यता चाहिँ कसको चाहिँ काट्न बाँकी रहेछ। यहाँ चाहिँ काहीँ हेर्नु न है, मजाले ट्र्याक्टरले पनि काट्दैछ है, हेर्न सक्नुहुन्छ है। मजाले ट्र्याक्टरले काट्दा नै फाइदा हुँदो रहेछ होइन। कट्ठाको दुई ढाई सौ तिन सौ लिँदो रहेछ। मान्छे लगायो ज्यालामा लगायो भने चाहिँ 500 लिँदो रहेछ खाना खाएर होइन। दिनभरि एक डेढ कट्ठा काट्छ होला एकजनाले है। तर उसले त 2 मिनटमा भ्याइदिन्छ, पैसा पनि कम्ती लाग्यो होइन। काट्नेलाई पनि फाइदा, कटाउनेलाई पनि फाइदा होइन। मजाले यो ट्र्याक्टरले हेर्नु न, दिनभरि एकजनाले काट्ने चाहिँ उसले चाहिँ 2-3 मिनटभित्र भ्याइदिँदो रहेछ कि। मजाले मजाले अगाडि ल्यायो अनि पछाडि ब्याक गर्दै मजाले एक लाइनले बिछाउनु रहेछ नि त। अनि बटुल्न पनि सजिलो भयो होइन। हेर्न सक्नुहुन्छ है यसरी अब राख्यो, यसरी मेसिन सेट गर्यो, खर्रै एक लाइनमा काटेर जम्मा पारिदिँदै जान्छ होइन। यसलाई जम्मा पार्यो, मुठा पार्यो, बिटा पार्यो, अनि एक जम्मा कट्ठा गरेपछि थ्रेसर आयो। मजाले हेर्न सक्नुहुन्छ। जति पनि कृषक दाजुभाइ दिदीबहिनी हेर्नुहुन्छ होइन, पहाडमा चाहिँ यस्तो हुँदैन, तर तराईतिर चाहिँ मजाले के हेर्नु न, उत्पादन पनि बेसी हुने, मिहिनेत चाहिँ गर्नु पर्यो हेर्नु। हाम्रो अब कृषि प्रधान देश हाम्रो नेपाल होइन। यसरी मजाले यसो हेर्न सक्नुहुन्छ, ट्र्याक्टरले पनि काट्दैछ ठाउँ ठाउँमा। धेरै जस्तो चाहिँ म्यानुअल, अब ट्र्याक्टर फेरि नभएर होला म्यानुअलले नै हातले नै काट्दै, धेरै जस्तो त म ज्यालामै काटेको देखेँ यतातिर होइन। मतलब हातले नै प्रायः गरेर छोरी मान्छेहरूले एकदम मेहनत गर्ने के होइन, दिनभरि घाम पनि नभनिकन काट्दो रहेछ होइन। यसरी ट्र्याक्टरले पनि काट्दैछ, नभ्याउनेले चाहिँ होइन, भ्याउनेले चाहिँ मजाले दिनभरि घाम पानी नभनिकन होइन मजाले काट्दो रहेछ, दिनभरि मेहनत गर्दो रहेछ। हेर्न सक्नुहुन्छ यसरी ट्र्याक्टरले काटेको पनि हेर्न सक्नुहुन्छ है मजाले। अहिले भर्खर भर्खर होइन यतातिर म देखाउँछु गाई बस्तु पनि छ होइन। बाख्राहरू चाहिँ विशेष गरेर बाख्राहरू चाहिँ लानु रहेछ खेतमा। यो भाइ अगाडि अगाडि जाँदैछ हो। गाई गोरुहरू चाहिँ प्रायः गरेर चाहिँ जङ्गलतिर लगेर जानु रहेछ होइन। धेरै पाल्दो रहेछ गाई भैँसी यतातिर चाहिँ होइन। बाख्रा पनि बेस चाहिँ गाई गोरु चाहिँ धेरै पाउँदो रहेछ। भाइ चाहिँ अघि अघि जाँदैछ।
म चाहिँ उसको पछि पछि उसलाई सोध्दै जाँदैछु होइन। मलाई त भाषा आउँदैन, प्रायः सबै चौधरी छ नि त यहाँ, चौधरी भाषा बोल्दो रहेछ, थारू भाषा। सो म पनि उसको पछि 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 जाँदैछु कि सबै सोध्दै होइन। अनि सबै आफ्नो आफ्नो भाषा बोल्छ उनीहरू त, म त बुझ्दैन खासै। हेर्न सक्नुहुन्छ अगाडि यतातिर, अगाडि पनि काट्दैछ यहाँनिर। सबै जति पनि खेतमा काट्ने छ नि त सबै छोरी मान्छे के, केटा मान्छेलाई मैले काटेको देख्दै देखेन, सबै केटी मान्छेहरू होइन, छोरी मान्छेले एकदम मिहिनेत गर्ने रहेछ कि यतातिर चाहिँ। यहाँ चाहिँ सानो बाख्राको पाठी पनि आयो, कति राम्रो हो। खेतमा लगेर जाने रहेछ आफ्नो आफ्नो, मतलब काट्दै पनि जान्छ होइन, पछि पछि चर्दै जान्छ। बाख्रा चाहिँ सानो सानो देखेँ म चाहिँ यतातिर, हाम्रो पहाडतिर चाहिँ ठुल्ठुलो हुन्छ, सानो सानो प्रजातिको के। यो भाइ उसको पछि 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 जाँदैछ, म कता कता के के भनेर सोध्दै उसले बताउँदैछ होइन। पछि पछि हेर्न सक्नुहुन्छ यता यसरी काटेर पुरा बिछाएर राखेको छ, पछाडि यो जम्मा गर्छ होइन। अगाडि अगाडि एकजना अर्को दाजु नि हुनुहुन्छ, आफ्नो चौधरी भाषामा बोल्दैछ। म त खास कहीँ कहीँ त बुझ्छ, सबै बुझ्दैन होइन। यसरी मजाले काटेर यस्तै बिछाएर अनि पछाडि चाहिँ जम्मा गरेर अनि बिटो बनाएर एक ठाउँ जम्मा गर्दो रहेछ। पर पर देख्न सक्नुहुन्छ बिटो पनि बाँध्दैछ होइन। मजाले त्यो बिटा जम्मा गरेर अनि एक ठाउँ जम्मा गऱ्यो भने थेर्सर आयो भने चाहिँ सजिलो हुन्छ, त्यही भएर चाहिँ एक ठाउँ जम्मा गरेर राख्दो रहेछ। यहीँ सबै छोरी मान्छेहरूले यसरी काट्दै बिटो बाँध्दै, सानो नानी पनि छ त्यहाँ होइन। पछि पछि देख्न सक्नुहुन्छ यसरी काटेर जम्मा पारेर बिटो बाँधेर पनि एक ठाउँ जम्मा गर्ने त्यस्तो गर्दो रहेछ। यी काटेर जम्मा पार्दै हुनुहुन्छ एकजना चेलीले, मजाले देख्न सक्नुहुन्छ। अगाडि पनि हेर्न सक्नुहुन्छ सबैजना छोरी मान्छेहरू कि पुरै, केटा मान्छे त म त अलिअलि एउटा दुइटा देखेँ, प्रायः गरेर सबै छोरी मान्छे धेरै मेहनती कि। हेर्न सक्नुहुन्छ यो अगाडि बिटो पारेर राखेको छ। चाहिँ उत्पादन राम्रो हुँदैछ हो। यता मैले देखाउँछु पारिपट्टि यो यतातिर चाहिँ बस्तीहरू पनि छ भित्र होइन। यो चाहिँ खेत भयो बिचमा। भाइले चाहिँ मलाई बताउँदैछ यस्तो यस्तो भनेर, म सोध्दै हिँडेको नि त उसलाई। अनि उनीहरू त आफ्नो चौधरी भाषा बोल्छ, अनि म त बुझ्दिनँ, त्यही भएर चाहिँ भाइलाई सोध्छु नि त कसैले के भन्यो कि भनेर। मजाले यता।